प्रदान पनि गरिरहेको छ यो मौसमले पनि। सम्पूर्णमा नमस्कार, म विशाल राज राई, मेरो पत्र.कमको सञ्चालक तथा स्पाइरा मिडिया प्रालीको तर्फबाट। र आज यस हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 मा आर्थिक वर्ष 2082-83 को पहिलो, दोस्रो र तेस्रो चौमासिकको हामी लगभग यो आर्थिक वर्षको अन्तिममा छौँ, जेठको महिना छ। यस हरिहरपुरगढी गाउँपालिकाबाट प्रवाह गरिएको वस्तु तथा सेवा गुणस्तर सम्बन्धी सार्वजनिक सुनुवाइ कार्यक्रम तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम यति बेला सञ्चालन भइरहेको छ। र आज हामी यस कार्यक्रममा तपाईहरूको गुनासो, तपाईहरूको सल्लाह सुझाव लगायत आगामी आर्थिक वर्षमा यस हरिहरपुरगढी गाउँपालिकाले प्रवाह गरेका सेवा गुणस्तर, नीति कार्यक्रम लगायत विविध विषयमा रहेर तपाईका गुनासा, तपाईका सल्लाह सुझाव लगायत सम्पूर्ण यस पालिकाबाट प्रवाह हुने, वडाबाट प्रवाह हुने सेवाका विषयमा रहेर हामी छलफल पनि गर्नेछौँ। तपाईँका गुनासा र तपाईँलाई चित्त बुझाउने गरी यस सुनवाई मार्फत हामीले जवाफ पनि दिने कोसिस गर्नेछौँ र तपाईँहरूलाई यस कार्यक्रम मार्फत हामीले सबै सम्पूर्ण कुरा प्रस्ट्याएर मात्र कार्यक्रम सम्पन्न पनि गर्ने बाचाका साथ कार्यक्रम हामी सुरुवात गर्दैछौँ। र कार्यक्रमको सुरुवातमा यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गर्नका लागि यसै वडा नम्बर 1 का वडा अध्यक्ष जितबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हाम्रो यसै हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि यसै वडा नम्बर 1 का वडा सदस्य सुशील घिसिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि हरिहरपुरगढी गाउँपालिकाका पूर्वाधार शाखा प्रमुख मणिराज श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हजुर हाम्रो हरिहरपुरगढी गाउँपालिकाका आर्थिक प्रशासन प्रमुख अनमोल हजारा सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महेन्द्र झ्याडी स्वास्थ्य चौकीका डाक्टर साहब हुनुहुन्छ हाम्रो माधव लाखे सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ स्वास्थ्य शिविरतिरै व्यस्त पनि हुनुहुन्छ, यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि हरिहरपुरगढी गाउँपालिकाका रोजगार संयोजक तथा योजना शाखा प्रमुख महेश कुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मनोज कुमार सुयाल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वन विपद वातावरण शाखाका प्रमुख हाम्रो राजु कुमार उप्रेती सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पशु शाखाका सर विपिन राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 1 का प्राविधिक हुनुहुन्छ सुमन घिमिरे सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसै जीवन ज्योति आधारभूत विद्यालयका शिक्षक गोपाल सिंह थिङ सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यति बेला स्वास्थ्य शिविर योभन्दा अगाडि नै सुरुवात भइसकेको छ। शिविरमा खटिरहनु हुने हाम्रो महिला नर्सहरू हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविकाज्यू पनि हुनुहुन्छ, मैले देखिरहेको छु आफ्नो युनिफर्ममै आउनुभएको छ। उहाँहरूलाई पनि म एकमुष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आज हामी ठिकै छ। यति बेला अतिथिको आसन ग्रहण गरिदिनका लागि हाम्रो यसै जीतपुर नयाँ गाउँ हाम्रो स्वास्थ्य चौकीका इन्चार्ज शान्ति घलानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो यसै वडा नम्बर 1 का वडा सचिव वीरबहादुर भोलनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण नाम छुटेका र त्यसै गरी यहाँ मैले नाम वाचन गर्न छुटेका र सम्पूर्ण तपाईँहरू आमा बुवा तथा दाजुभाइ दिदीबहिनी तपाईँ सम्पूर्णले पनि यथा स्थानमा अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र हाम्रो राष्ट्रप्रति समर्पित गर्दै सम्पूर्ण ज्ञात अज्ञात शहीदलाई पनि सम्मान गर्दै यति बेला राष्ट्रिय गानमा हामी यति बेला सरिक हुँदैछौँ। धन्यवाद तपाईँ सम्पूर्णलाई। हामी यति बेला यो साबिक हरिहरपुरगढी गाविस सिङ्गो गाविसलाई अहिले 1 नम्बर वडा, अहिले हाल हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 को यो वडा कार्यालय नजिकै हामी विद्यालयको नजिकै यो शीतल छहारीमा छौँ। भन्नुपर्दा हामी सिन्धुलीको ऐतिहासिक क्षेत्रमा छौँ। यति बेला हामी सिन्धुलीको ऐतिहासिक क्षेत्रमध्ये एक महत्त्वपूर्ण स्थान हरिहरपुरगढी किल्लाको शिरमा छौँ। यति बेला हामी जीतपुर यो स्थानमा छौँ र आज विशेष गरी यहाँहरूका समस्याहरूका गुनासो र सेवाको गुणस्तरको विषयमा तपाईँको चासोहरू पनि हामी यहाँ सुन्नेछौँ र आउँदै गरेको आर्थिक वर्ष 83-84 को बारेमा तपाईँको राय सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। कार्यक्रममा अध्यक्षज्यू हुनुहुन्छ, वडाका अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी प्रमुख प्रशासकीयज्यू हुनुहुन्छ, शाखाका प्रमुखज्यूहरू हुनुहुन्छ। तपाईँले आफ्ना मनमा लागेका कुराहरू निर्धक्क साथ नडराई नहिचकिचाई आफ्ना प्रश्न राख्न सक्नुहुन्छ र सकेसम्म हामी तपाईँलाई प्रश्नको यता जवाब पनि हामी तपाईँलाई दिएर हामी खुसी पार्ने पनि जमर्को गर्नेछौँ र त्यो प्रतिबद्धता पनि दिन चाहन्छौँ। र हामी यति बेला भने अब यस कार्यक्रमलाई अगाडि बढाउँदै कार्यक्रममा स्वागत मन्तव्य तथा आजको यस कार्यक्रममा यस वडा नम्बर 1बाट आर्थिक वर्ष 82-83 मा के कस्ता सेवा प्रवाहहरू भए त्यसको छोटकरीमा राखिदिनका लागि म यसै वडाका वडा सचिव वीरबहादुर भोलनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू, साथै हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस वडाका वडा सदस्य, उपस्थित वडा सदस्यज्यूहरू र त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाबाट उपस्थित हुनुभएका विभिन्न शाखाका शाखा प्रमुख कर्मचारीज्यूहरू र यहाँनिर सार्वजनिक सुनाइ कार्यक्रमसँगै निःशुल्क स्वास्थ्य शिविर पनि भइराखेको हुँदा स्वास्थ्य शिविरमा खटिरहनुहुने डाक्टर साहेब लगायत सम्पूर्ण स्वास्थ्यका कर्मचारी मित्रहरू र गाउँ प्रहरी कर्मचारी प्रहरी साथीहरू र कार्यक्रम सञ्चालन गरिरहनुभएका पत्रकार मित्र अथवा कार्यक्रम सञ्चालक टिमहरू र त्यसै गरी हाम्रो यस सार्वजनिक सुनाइ कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि यो लगभग जेठको अन्तिम अवस्थामा यो टन्डलपुर घाममा आफ्नो विविध कामहरूलाई थाँती राख्दै उकालो ओह्रालो गर्दै आउनुभएका सम्पूर्ण सरकारवाला आमा बुबा, दिदीबहिनी, दाजुभाइज्यूहरू र अन्तमा शिक्षक वर्ग, मित्र साथीहरू र मैले भन्न छुटेका सम्पूर्ण उपस्थित वर्गलाई हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 को तर्फबाट र म वडा सचिव वीरबहादुर भोलङको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। धन्यवाद। यहाँनिर अब यस आर्थिक वर्ष, चालु आर्थिक वर्ष 82-83 मा वडा नम्बर 1 मा गाउँसभाबाट स्वीकृति भएका योजना र जुन चाहिँ क्रमगत रूपमा सञ्चालन भई सम्पन्न भएका वा सम्पन्न हुन बाँकी रहेका योजनाहरूको बारेमा म सरसर्ती संक्षेपमा राख्न चाहन्छु। जसमा यो जग्गा वर्गीकरण भनेर राखिएको छ। जग्गा वर्गीकरणको लागि जम्मा 2 लाख रुपियाँ रकम विनियोजन भएको छ, जसमा कार्यक्रम अहिले सुरु भएको र सञ्चालन भइराखेको छ र अस्ति मिटिङ पनि भएको हो, यो कार्यक्रम अगाडि बढिराखेको छ। त्यसै गरी कर्मीडाँडा तिनतले कोकडी सडक निर्माण वडा नम्बर 1 लेखेको छ, जुन यो 10 लाख हो, यो योजना सम्पन्न भइसकेको छ। अर्को छ दुबी हरिहरपुरगढी सडक निर्माण, यो पनि 10 लाख हो, यो पनि कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी बलाइचा बाँगडा रुम्मटोल सडक निर्माण 3 लाख, यो पनि सम्पन्न भइसकेको छ। वडा स्तरीय सडक मर्मत 10 लाख राखिएको छ। यो सबै वडाका सबै शाखा सडकहरू मर्मत गर्ने काम यो पनि भइसकेको छ। त्यसै गरी बडारे जितपुर खानेपानी दुईवटा शीर्षक छ यसमा, एउटा 15 लाख, एउटा 20 लाख, 35 लाख, यो अहिले चलिराखेको छ। यहाँनिर अहिले साबिक वडा नम्बर 4 र साबिक वडा नम्बर 2 मा अहिले खानेपानी ट्याङ्कीहरू धमाधम निर्माण भइराखेको छ, यो हामीले अहिले नै देख्न सकिन्छ। त्यसै गरी अर्को छ कोकटी चिसापानी विद्यालय अधुरो निर्माण 20 लाख, यो सम्पन्न भइसकेको छ। र अर्को छ बस्तीपुर सत्यवचन भवन निर्माण 3 लाख, यो पनि सम्पन्न भइसकेको छ। जम्मा 93 लाखको वडागत योजना छ र जुन चाहिँ धेरै योजनाहरू सम्पन्न भइसकेको छ र केही योजनाहरू चलिराखेका छ। र त्यसै गरी प्रधानमन्त्री रोजगार, अहिले चाहिँ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम या के भनिएको छ, मलाई अहिले स्पष्ट नाम भएन, हाम्रो रोजगार शाखा प्रमुखजी पनि हुनुहुन्छ, सायद त्यही होला। यसमा चाहिँ यहाँ दुईवटा योजनाहरू चलिराखेको छ। एउटा जितपुर धारापाखा गोरेटो बाटो मर्मत 3,77,000, अर्को छ सुकजङदेखि आकाशे डाँडा गोरेटो बाटो मर्मत तथा ताङबिर खानेपानी मर्मत भनेर 4,52,000, यो अहिले निरन्तर सञ्चालनमा रहेको छ। र त्यसै गरी कर्मी, यो चाहिँ हिउँदे सभाबाट स्वीकृत भएको कुरा हो, कर्मीडाँडा मावि खानेपानी 2,50,000, यो सञ्चालन भइराखेको छ। यो बाहेक पनि विभिन्न किसिमको अब प्रदेशबाट आदि इत्यादि सङ्घबाट योजनाहरू चलिराखेको होला, यो यहाँहरूलाई पनि जानकारी भएको होला। तैपनि मैले गाउँसभाबाट स्वीकृत भएका र वडागत योजनाहरूको बारेमा यहाँहरूलाई सरसर्ती जानकारी राखेँ। र यसै गरी वडा कार्यालयबाट हामीले दैनिक रूपमा तपाईँको व्यक्तिगत घटना दर्ता भनेपछि जन्म, मृत्यु, बिहा, बसेसरा, सम्बन्ध विच्छेद आदि कामहरू निरन्तर गरिराखेकै छौँ। र त्यसै गरी दैनिक प्रशासनिक काम, मतलब दैनिक प्रशासनिक काम, त्यसमा अब परिपत्र लेखन, सिफारिस, नागरिकता सिफारिस आदि इत्यादि काम पनि हामीले निरन्तर गरिराखेका छौँ। र यो सेवालाई हामीले डिजिटल माध्यमबाट, हरिहरपुरगढी वास्तवमा अहिले डिजिटलमय भएको छ र हामी डिजिटल माध्यमबाट नै यहाँहरूको सेवा गरिराखेका छौँ। र त्यसै गरी सामाजिक सुरक्षा भन्ने मतलब ज्येष्ठ नागरिक भत्ता वा अपाङ्ग असहायको भत्ताको लागि पनि हामीले निरन्तर कार्यक्रम गरि नै राखेको छ। र वडा कार्यालयबाट अन्य विविध सेवाहरू पनि हामीले गरिराखेका छौँ। र यो सन्दर्भमा यहाँहरूको जे जस्तो गुनासोहरू केही छन् ती यहाँहरूले राख्न सक्नुहुनेछ। र अहिले कहिलेकाहीँ यहाँहरूले के गुनासो हुनसक्छ, यो डिजिटल माध्यममा नेटको समस्या हुन्छ, त्यसले गर्दा यहाँहरूको अलिकति यहाँनिर गुनासो रहन सक्ला। तैपनि यो हामीले सक्दो प्रयास गरेका छौँ र गरिराखेका पनि छौँ। यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दै यहाँहरूलाई यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएको सम्पूर्ण टिमलाई पुनः हार्दिक स्वागत भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद वडा सचिव वीरबहादुर भोलनज्यूलाई। र हामी यति बेला हरिहरपुरगढीको यो जितपुर डाँडामा छौँ, नयाँ गाउँ। र विशेष गरी स्थानीय तहले आफ्नो सेवा प्रवाह गर्दा सुशासनसहित, पारदर्शितासहित, त्यस्तै जवाबदेहिता पनि हुनुपर्छ।
र त्यही जवाबदेहिता यो तीन महत्त्वपूर्ण शब्दको लाई यो सार्थक बनाउनको लागि यति बेला हामी यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएका छौँ। र त्यसै गरी स्वास्थ्य शिविरमा पनि तपाईँले आफ्नो स्वास्थ्य जाँच गर्न सक्नुहुन्छ। र अर्को सूचना पनि गराउन चाहन्छु, यति बेला हरिहरपुरगढी गाउँपालिकाले डिजिटल माध्यमबाट आफ्नो सल्लाह सुझाव राय पनि दिन सक्नुहुन्छ। क्युआर कोड यति बेला फेसबुकमा पेजमा राखिएको छ, त्यो क्युआर कोडमा तपाईँले स्क्यान गरेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र सल्लाह सुझाव आइरहेको पनि मैले सूचना प्राप्त गरेको छु। भन्दै अब भने यति बेला हामी मन्तव्य अब थोरै हामी जोड्छौँ, त्यसपछि हामी केही समयपछि फ्लोर ओपन गर्छौँ। तपाईँका गुनासा, तपाईँका सल्लाह सुझाव र आर्थिक वर्ष 83-84 मा नीति कार्यक्रममा के कस्ता कुरा आउनुपर्छ त्यो गुनासो, माफ गर्नुहोला, त्यो तपाईँको सल्लाह सुझाव पनि आफ्नो राय पनि व्यक्त गर्न सक्नुहुन्छ भन्दै यति बेला म आर्थिक वर्ष 2082-83बाट आजको यो तेस्रो चौमासिकमा आइपुग्दा हरिहरपुरगढी गाउँपालिकाबाट के कस्ता सेवा प्रवाह भए, के कस्ता काम क्रियाकलाप भए त्यसको विस्तृत संक्षेपमा जानकारी साथै आफ्नो मन्तव्यको लागि यति बेला म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि त्यस्तै गरी हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद विशालजी। सुशासन, पारदर्शिता, जवाफदेहिता भन्ने नाराका साथ हरिहरपुरगढी गाउँपालिका वार्ड नम्बर 1 मा सार्वजनिक सुनवाई कार्यक्रम तथा निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमका अध्यक्षज्यू, उपस्थित मञ्चमा आसीन उपस्थित सम्पूर्ण अतिथिगण, गाउँपालिकाका गाउँ सभाका सदस्य एवं यहाँका वडा सदस्य सुशीलजी, त्यस्तै सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, स्वास्थ्य कर्मी साथीहरू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, गाउँ प्रहरी साथै पत्रकार मित्रहरू, शिक्षक सर र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो एकमुष्ट हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। यो सार्वजनिक सुनवाई कार्यक्रम सायद दाइले पनि अघि भन्नुभयो, हामीले तल तलै गर्थ्यौँ या माथि आएर गरेका थिएनौँ। यो मेरो कार्यकालभरिमा यो माथि डाँडामा गरे पहिलो हो भन्दै हुनुहुन्छ अध्यक्षज्यूले पनि। हामीले गर्दै गरेको खर्चको पारदर्शिता र जवाफदेहिता हामीले वहन गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूको बस्तीसम्म आएर हामीले हरेक वडामा यो यसपालि निरन्तर रूपमा सार्वजनिक सुनवाई कार्यक्रम गर्ने र यहाँहरूको आलोचना, यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह, यहाँहरूको समर्थन र रचनात्मक भूमिका नै हाम्रो आगामी कार्यदिशा हुने हुनाले यसलाई पारदर्शी रूपमा लैजानुपर्छ भनेर हामीले यो कार्यक्रम सुरु गर्न लागेका छौँ। र यो जीतपुर डाँडामा यो वडा नम्बर 1 को कार्यालयमा यो कार्यक्रम यसपालि हामीले गरेकोमा म हाम्रो सबै सम्पूर्ण टिमहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म खुसी व्यक्त गर्दछु। म आफू खुसी भएको अनुभव मैले गरेको छु। प्रजातन्त्रको मुख्य आधार भनेको सुशासन र पारदर्शिता हो। सार्वजनिक सुनवाईले प्रजातन्त्रको आधारशिलालाई बलियो गर्दछ, यसको जगलाई चाहिँ बसाल्न मद्दत गर्दछ। हाम्रो उत्तरदायित्व, हामीले हरेक किसिमको खर्च, तपाईँहरूको टाउको गनेर आएको पैसा, तपाईँहरूको जनसङ्ख्यालाई हेरेर आएको पैसा, विभिन्न अनुदान, सामान्यकरण अनुदान, त्यस्तै गरेर सशर्त अनुदान, तपाईँहरूलाई नै आएको पैसा चाहिँ हामीले कसरी खर्च गरेछौँ, कहाँ कहाँ कुन कुन शीर्षकमा खर्च गरेछौँ र त्यसको पारदर्शिता भयो कि भएन, यहाँहरूका गुनासाहरू के छन् भनेर हामीले खासमा यहाँ सुनाउन आएका हौँ। यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ वास्तवमा जनप्रतिनिधि, कर्मचारी र आम नागरिक यो तिनटै बिचको ट्रायङ्गुलर यो भेटघाट र कार्यक्रम भएको हुनाले यसको अर्थ चाहिँ महत्त्वपूर्ण हुन्छ। तथापि जनसहभागिता मैले एकदमै कम देखेँ। जसरी यहाँहरू सक्रिय हुनुहुन्छ त्यस्तै यस्तो कार्यक्रममा आएर हामीलाई सुझाव सक्रियताका साथ दिनुभएको भए अझ म बढी खुसी हुन्थेँ भन्न चाहन्छु। हाम्रा काम कारबाही र क्रियाकलापहरूको सूचना हजुरहरूले पाउने, त्यस्तै गुनासाहरू हजुरहरूले राख्ने, त्यस्तै सल्लाह दिने र सुझावका कार्यक्रमहरू पस्किनको लागि नै हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ राखेका छौँ। हाम्रा सीमित स्रोत र साधनका बावजुद हामीले असीमित क्रियाकलापहरू गर्नुपर्नेछ। पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सामाजिक सुरक्षा विपद व्यवस्थापन तथा सुशासन यी विभिन्न क्रियाकलापमा हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले कामहरू जारी राखेका छौँ। सुशासन, पारदर्शिता र जवाफदेहितालाई विशेष प्राथमिकतामा राखेर हामीले हाम्रा कार्यक्रमहरू सम्पन्न गरेका छौँ। बजेट, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पनि हामी निर्माणको चरणमा छौँ। अस्ति केही योजनाहरूको सूची, त्यसको लिस्ट चाहिँ दाइले लगेर दिनुभएको छ। हामीले माग गरेका थियौँ र माग गरेको समयभित्र यहाँका जनताको चाहना अनुसारका योजनाहरू के के रहेछन् त भनेर पनि हामीले माग गरेका छौँ सबै 8वटा वडाबाट र यस वडाबाट पनि समयमै पुगेको छ र ती योजनाहरूलाई हामीले आगामी नीति तथा कार्यक्रम र बजेटमा समेट्ने प्रयत्न गर्नेछौँ। त्यो प्रतिबद्धता पनि व्यक्त गर्दछु। हाम्रा कमजोरीहरू पहिचान गरिदिनु होला, सच्चिने र सुध्रिने अवसर प्रदान गरिदिनु होला, सुझाव र गुनासाहरू रचनात्मक रूपले राखिदिनु होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र हाम्रो काम कारबाहीको सन्दर्भमा चाहिँ सबभन्दा पहिला हाम्रो राजस्व कति उठाएछौँ त हामीले यो आर्थिक वर्षमा हामीले उठाएको राजस्वको आधारमा हाम्रो सहभागिता र हामीलाई अनुदान त्यसै गरी प्राप्त हुने हुनाले मैले यो केही विवरण यहाँ पढ्न चाहन्छु। यो आर्थिक वर्षमा आज 21 गते 11 बजेसम्मको डाटा मैले यहाँ भन्दैछु। केही दाखिला हुन पनि बाँकी होला राजस्व। अहिलेसम्म भएको राजस्व दाखिलामा 1,39,20,183 रुपियाँ चाहिँ हाम्रो राजस्व जम्मा भएको छ। त्यसमा चाहिँ गाउँपालिकाले 1,28,46,719 रुपियाँ आजसम्म राजस्व उठाएको छ। र वडा नम्बर 1बाट हाम्रो विभिन्न शीर्षकमा सिफारिसमा लगायत अन्य अब मालपोत भूमिकर लगायतको राजस्व वडा नम्बर 1बाट अहिलेसम्म उठेको चाहिँ 2,14,833 रुपियाँ छ आज 11 बजेसम्मको। त्यस्तै वडा नम्बर 2बाट म केही भन्छु, वडा नम्बर 2बाट 4,79,000, वडा नम्बर 3बाट 3,26,000, वडा नम्बर 4बाट 2,53,000, 5बाट 3,53,000, 6बाट 1,14,176, 276, त्यस्तै 7बाट 86,000, 7बाट दुई ठाउँबाट हुन्छ, वडा नम्बर 7बाट र यो प्रशासनिक इकाइ पान्तलेबाट 73,000, त्यस्तै गरेर वडा नम्बर 8बाट 1,72,000 गरेर टोटल 1,49,20,183 रुपियाँ राजस्व उठेको छ। अब सम्पूर्ण शाखाबाट शाखागत कामहरू भएको छ। यहाँहरूको गुनासो, यहाँहरूको सुझाव सल्लाह शाखागत रूपमा पनि उहाँहरूले दिनुहुनेछ। हाम्रो गाउँसभाबाट स्वीकृत कार्यक्रम, त्यस्तै प्रदेश र सङ्घबाट हामीलाई यो वडाको लागि पूर्वाधार शीर्षकमा अघि 93 लाख भन्नुभएको छ, सङ्घ र प्रदेशको समेटिया छैन भन्नुभएको छ। सङ्घ र प्रदेशसहित 1,29,29,000 यो आर्थिक वर्षमा हाम्रो वडालाई पूर्वाधारको शीर्षकमा आएको छ। यहाँ कर्मी डाँडा तिनतले कोक्टी सडक निर्माण भनेर अघि भन्नुभएको छ, कार्य सम्पन्न भएको भनेर। त्यस्तै दुबी हरिहरपुरगढी सडक निर्माण, अनि बलैँचा बागडा रुम्बाटोल सडक निर्माण, वडा स्तरीय शाखा सडकहरू मर्मत, बगरे जितपुर खानेपानी निर्माण, कोक्टी चिसापानी विद्यालय अधुरो निर्माण, यसमा केही गुनासाहरू छन् भन्नुभएको छ। हाम्रो 40 लाखको योजना हो, 20 लाख पालिकाबाट र 20 लाख सङ्घीय अनुदानबाट। यो निर्माण सम्पन्न भइसकेर भुक्तानीको चरणमा गएको छ र यहाँहरूबाट एक दुईवटा उजुरी पनि गएको छ। हाम्रो चाहिँ यहाँ निर्माणको क्रममा चाहिँ भुक्तानी भएको छैन, यहाँको लेबरहरूलाई, यहाँको मजदुरहरूलाई उहाँले दिनुभएको छैन, त्यो भुक्तानी रोकिदिनु भनेर पनि जानुभएको छ। यद्यपि हामीले नियमअनुसार भुक्तानीको लागि गइसकेपछि हिजो अस्तिकै दिन हामीले भुक्तानी गरिसक्नुपर्ने थियो, तर त्यो भुक्तानी चाहिँ हामी वडामा वडा भेला छ गएर जानकारी गराउँछौँ। भुक्तानी अब हामी आज गएर हालिदिन्छौँ, यसको भुक्तानी तपाईँहरूले आफूले लिनुपर्ने सम्बन्धित व्यक्तिसँग निकायसँग छलफल गरेर लिनुहोला, सम्पर्कमा रहनुहोला, तपाईँहरूलाई जानकारी गराएर मात्रै भुक्तानी गर्छौँ भन्दा हामीले यो भुक्तानीलाई मात्रै बाँकी रहेको छ, रोकेका छौँ र यो भुक्तानी दिनेछौँ। त्यस्तै बस्तीपुर सत्यवचन भवन निर्माण, हरिहरपुरगढी स्वास्थ्य चौकी सुदृढीकरण, टासी चौकल गुम्बा, त्यस्तै गरेर जितपुर के हो यो धारापाखा गोरेटो बाटो मर्मत, अनि सुकजङदेखि आकाशे डाँडा गोरेटो बाटो मर्मत तथा तेङभिर खानेपानी मर्मत, कर्मी डाँडा मावि खानेपानी, कृषि पकेट कार्यक्रमबाट गोठ निर्माण, त्यस्तै गरेर नयाँ गाउँ लिफ्ट खानेपानी मोटर खरिद, यी सबै गरेर 1,29,29,000 रुपियाँ चाहिँ यो आर्थिक वर्षमा हाम्रो गाउँपालिकाबाट पूर्वाधार शीर्षकमा यहाँ खर्च भएको छ। यस सम्बन्धमा यहाँहरूको गुनासाहरू, यहाँहरूको सुझाव, राय सल्लाह हामीलाई महत्त्वपूर्ण हुनेछन् र यसलाई टिपेर हामीले लानेछौँ र हामी आगामी 83-84 आर्थिक वर्षको बजेट निर्माणको एकदमै सम्मुखमा पुगेका छौँ र यहाँहरूको सुझावलाई समेट्नलाई हामीलाई महत्त्वपूर्ण चाहिँ रचनात्मक सुझाव हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी हामीले विभिन्न आर्थिक सहायता अन्तर्गत 42 जनालाई आर्थिक सहायता प्रदान यो आर्थिक वर्षमा गरेका रहेछौँ र वडा नम्बर 1 मा चाहिँ ज्ञानबहादुर थोकरलाई, त्यस्तै गरेर सुकमाया मोक्तानलाई, अनि वीरबहादुर मोक्तानलाई, सन्तबहादुर गोलेलाई, सार्कीमान थिङलाई, विजय प्रकाश गुर्मछानलाई चाहिँ हामीले आर्थिक सहायता वितरण गरेका रहेछौँ। त्यस्तै गरेर एम्बुलेन्सबाट हामीले विभिन्न मृतकहरूको पोस्टमार्टमको लागि लास ढुवानी मार गर्नलाई हामीले 9वटा चाहिँ लास ढुवानी र यो पोस्टमार्टमको लागि हामीले 9वटा व्यक्तिको शीर्षकमा चाहिँ खर्च गरेका रहेछौँ। त्यसमा टोटल हाम्रो ड्राइभरको भत्ता भुक्तानी, तेल खर्च लगायत 1,19,000 त्यसमा खर्च भएको छ। र यसरी चाहिँ कुल टोटल हाम्रो यहाँ निकाल्नु भएको छैन। टोटल हामीले यो आर्थिक सहायता अन्तर्गत चाहिँ 11,27,951 रुपियाँ चाहिँ 42 जनालाई आर्थिक सहायता पनि प्रदान गरेका छौँ। त्यस्तै नियमित अब स्वास्थ्य उपचार लगायत अन्य नियमित शाखाहरूबाट पाउने कामहरू पनि वार्ड नम्बर 1 ले पाइरहनु भएको छ। र यो तपाईँहरूले दिल खोलेर हामीलाई बेसरी गाली गरेर हाम्रा गल्ती कमजोरीलाई औँल्याइदिएर मात्रै हामीले सच्चिने मौका पाउँछौँ। यहाँहरूले नबोलिदिनु भयो भने, सहभागिता कम जनाइदिनु भयो भने, यहाँहरूले हाम्रा कमजोरीहरूलाई उजागर गरिदिनु भएन भने हामीलाई सच्चिने मौका हुँदैन। त्यसैले यो फ्लोर ओपन गर्न म हाम्रो विशालजीलाई पनि अनुरोध गर्दछु र यहाँहरू सबैले आफ्ना गुनासाहरू राखिदिनु भने त्यो म टिपेर लैजानेछु र त्यसलाई सम्बोधन गर्नेछु र म यहाँहरूसँग उत्तर दिने क्रममा पनि जोडिने नै छु। यसभन्दा पछाडि पनि निरन्तर यहाँहरूसँगै हुने हुनाले र मैले जानेको कुरा मैले भन्ने र नत्र शाखा प्रमुखज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो शाखाबाट भएको कामको जिम्मेवारी उहाँहरूले पनि लिनुहुन्छ र उत्तर दिनुहुनेछ भन्दै म पुनः यहाँहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई यो माइक्रोफोन चाहिँ मैले हाम्रो विशालजीलाई हस्तान्तरण गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हाम्रो प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि न्यौपाने सरलाई। उहाँले समग्र यस वडा नम्बर 1 को आर्थिक वर्ष 82-83 मा के कस्ता शीर्षकमा खर्च भए त्यो जानकारी गराइसक्नु भएको छ र त्यो खर्च शीर्षकमा पनि तपाईँको कुनै गुनासो, कुनै सल्लाह सुझाव छ भने पनि तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। उहाँले अनुमति दिइसक्नु भएको छ फ्लोर ओपनको लागि र फ्लोर ओपन पनि अब हुँदैछ। र छोटो रूपमा यति बेला म जानकारी गराउन चाहन्छु कि आचार संहिता रहेका छन् यस सुनवाईमा। तपाईँले प्रश्न गर्दा हात उठाउनु पर्नेछ र आफ्नो नाम, ठेगाना, विशेष गरी हाम्रो यस वडा नम्बर 1 चाहिँ सिङ्गो हरिहरपुरगढी गाविसलाई समेटेर बनाइएको छ र भूगोल अलि समस्यामूलक भूगोल भन्छु म। विशेष गरी आज हामी यो जीतपुर डाँडामा छौँ र बर्खा लागेपछि आइपुग्नलाई पनि अलिक समस्या पर्छ र यो कुराहरू तपाईँको यातायात छन् यहाँ, विशेष गरी 1 नम्बर वडा मलाई लाग्छ यो मिडियाको पहुँचबाट पनि निकै कमी भएको देख्छु। डिजिटल दुनियाँबाट अलि धेरै नै यहाँ पछाडि परेको पनि देख्न चाहन्छु र रेडियो सुन्नलाई अहिले मिडियाको हामी यति बेला मिडियाकर्मी यति बेला यो सुनाइ गरिरहँदा रेडियो सुन्ने श्रोता हरिहरपुर 1 नम्बर वडामा धेरै हुनुहुन्छ र हरिहरपुरगढी गाउँपालिकाले अब छिट्टै नै रेडियो पनि सञ्चालन गर्दैछ पनि यो जानकारी गराउन चाहन्छु यति बेला। र अब भने थोरै फेरि म यो आचार संहितातिरै लागेँ। तपाईँले सकेसम्म कुन शाखाको कुन शाखा अन्तर्गतको प्रश्न कुन सरलाई सोध्न चाहनुहुन्छ, कुन शाखाको सरलाई चाहनुहुन्छ, त्यो पनि तपाईँले जानकारी गराएर म यो शाखा अन्तर्गत यो विषयमा रहेर उहाँलाई प्रश्न गर्न चाहन्छु भनेर तपाईँले शाखा तोकेर पनि प्रश्न गर्न सक्नुहुन्छ र सकेसम्म आरोप लाग्ने गरी व्यक्तिगत आक्षेप लान्छना लाग्ने हिसाबले तपाईँले प्रश्न गर्न पाउनुहुने छैन र यो कार्यक्रममा कुनै विवाद आयो भने हाम्रो सिङ्गो यो टिमबाट पनि त्यो विवादको हामीतिर समाधानतिर लाग्दैछौँ भन्दै फ्लोर ओपन भइसकेको छ र प्रश्नको लागि म तपाईँतिर लागेँ र प्रश्न गर्न चाहनुहुन्छ भने हात उठाइदिनु होला। सहभागी हामी थोरै छौँ, मलाई लाग्छ सबैजना आफ्नो काममा आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ र यो व्यस्तताको बावजुद पनि तपाईँहरू थोरै सङ्ख्यामा भए पनि यो प्रतिनिधिमूलक नै हुनुहुन्छ। तपाईँहरू हात उठाइदिनु होला प्रश्न छन् भने। यता अगाडि म देखिरहेको छु दाजुहरू हुनुहुन्छ, भाइ पनि म देखिरहेको छु, मभन्दा भाइ उमेरका, जेनजी उमेरका भाइहरू पनि हुनुहुन्छ। प्रश्न छन् भने हात उठाइदिनु होला। सुझाव पनि हामी लिन्छौँ आज, किनभने अब विशेष गरी हामी अहिलेको यो नयाँ युगमा सामाजिक सञ्जालमा बढी सक्रिय छौँ। यो एउटा अवसर हुनसक्छ तपाईँहरूलाई। हामीले तपाईँको घर दैलोमा आएर एउटा निश्चित स्थानमा ओडामा आएर यति बेला तपाईँहरूको राय, सल्लाह, सुझाव, गुनासा हाम्रो अधिकृतज्यूले भनिसक्नु भएको छ, प्रमुख प्रशासक अधिकृतज्यूले गाली छ भने पनि तपाईँले यो शीर्षकमा यो यस्तो गरिस् भन्न पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ, ताकि हरिहरपुरगढी गाउँपालिकाले आगामी दिनमा त्यो कुरालाई सच्याउँदै अझ सेवाको गुणस्तरमा पारदर्शिता, सुशासन र अझ त्यसलाई बढी रूपमा परिष्कृत गर्दै अगाडि लान सक्नुहुन्छ उहाँहरूले। र शाखाका धेरै, मलाई लाग्छ धेरै यहाँ महत्त्वपूर्ण शाखाका यहाँ शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, तपाईँले आफ्नो प्रश्न गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। अबको आउने बजेट 83-84 को बजेटमा यो चाहिन्छ है भनेर पनि तपाईँले यहाँ आफ्नो सल्लाह नामसहित तपाईँले टिप्न सक्नुहुन्छ। यति बेला यता दाहिनेतर्फ मैले देखिरहेको छु दाजुहरू हुनुहुन्छ है, केही प्रश्न छ भने प्रश्न गर्न सक्नुहुन्छ है तपाईँहरूले। सबै ठिक छ? यता अगाडि ल लागेको कुरा अहिले निर्धक्क भन्न सक्नुहुन्छ, नडराइकन, लाज नमानी। मलाई माइक, हजुरले माइक दिएन।
धन्यवाद। मेरो नाम मानबहादुर घिसिङ हो, हरिहरपुर गाउँपालिका वार्ड नम्बर 1 यहाँकै हो। मेरो प्रश्न चाहिँ के छ भने यो गुर्जीदेखि यो वडा नम्बर 1 कार्यालयसम्म आउने बाटोको बिचल्ली हामी सबैलाई पनि थाहा छ, त्यो बाटोको अवस्था अहिले नै त्यस्तै छ। योभन्दा अघिल्लो एक महिना अगाडि बनाउँदा नि बनाएर एक महिना भएको छैन, वाल भत्किसक्यो। अब यसको चाहिँ सल्लाह यहाँको अब त्यसलाई चाहिँ निरन्तर कसरी चल्छ होइन? अब यो हामीले यो 6 महिनासम्म चाहिँ हिँड्न सहजै हुन्छ। तपाईँको बर्खा लागिसकेपछि यहाँको बिमारी हुँदाखेरि, यहाँको अनावश्यक हुँदाखेरि, कुनै मान्छेलाई समस्या हुँदाखेरि गाडी नआउन सक्ने, मान्छेले बोक्नु पर्ने अवस्था देख्ने, यो बाटोलाई चाहिँ के गरेर हुन्छ, 12 महिना चल्ने अवस्था चाहिँ के गरेर हुन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूमा एउटा प्रश्न गर्न चाहन्छु। यसलाई चाहिँ तपाईँहरूले कसरी सहज गर्न सक्छ भन्ने, पालिका स्तरबाट हुन्छ कि या वडाबाट हुन्छ कि, यसलाई चाहिँ निरन्तर बाटो चल्ने र यहाँको अवस्था अलिक कमजोर भनेको पानी, खानेपानीको धेरै समस्या तपाईँहरूलाई पनि थाहा छ। हामीले यहाँ कतिपय कार्यक्रम चलाउँदा पनि हामीले पानीको अभावले गर्दाखेरि यहाँ कार्यक्रम सञ्चालन गर्न पनि सक्दैनौँ। अस्ति भर्खरै मैले यो हेलबोसको 10.5 लाखको काम गर्दाखेरि बिना पानी नभइसम्म मैले त्यहाँ काम गर्न सकिनँ। मैले चान्चुन 12-13 टाङ के अरे ट्र्याक्टर त मैले यहीँ सिमले खोल्चेदेखि ल्याएकै हो। अब बजेट परे तापनि यहाँ पानीले गर्दाखेरि हरेक कामको योजनाहरू रोकेकै छौँ, काम गर्न धेरै असहज पनि भएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हुन्छ निरन्तर खानेपानी र बाटोको चाहिँ समस्याको समाधान गरिदिनुहुन्छ भन्ने मलाई अपेक्षा पनि लागेको छु भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद मानबहादुर घिसिङज्यूले। उहाँले बाटोको र त्यसै गरी खानेपानीको विषयमा कुरा उठाउनु भएको छ। हामी एकमुष्ट प्रश्नहरू लिन्छौँ र त्यसपछि जवाब पनि हामी उहाँहरू जवाबदेहीकर्ताबाट पनि हामी सरहरूबाट जवाब पनि लिन्छौँ। र फेरि पनि हामी यति बेला यो सार्वजनिक सुनुवाइ कार्यक्रममा छौँ र म तपाईँतर्फ नै लागेँ। देखिरहेको छु यति बेला मनमा उत्सुकता होला, तपाईँहरूलाई प्रश्न गर्न मन त छ तर रिसाउनुहुन्छ कि, झन् भोलि रिसाएपछि उहाँले म कार्यालय जाँदा झन् मेरो काम ढिलो गराउनुहुन्छ कि भनेर तपाईँले चिन्ता लिनु पर्दैन। उहाँहरू निर्धक्कका साथ तपाईँको गुनासो सुन्ने र तपाईँको गुनासो तपाईँहरूलाई चित्त बुझाएर मात्र जाने भनेर उहाँ आज आउनुभएको छ यस सार्वजनिक सुनुवाइ कार्यक्रममा। त्यही भएर तपाईँहरूले आफ्नो समस्याहरू, आफ्नो गुनासो र आगामी आर्थिक वर्ष 83-84 मा के कस्तो तपाईँलाई यो ठाउँमा आफ्नो सल्लाह के छ, बजेटमा यो आउनुपर्छ, नीति तथा कार्यक्रममा यो आउनुपर्छ र एक नम्बरलाई हामीलाई यो चाहियो, सिधा भाषामा भन्नुपर्दा यो विकास गरिदिनुपर्छ भनेर के सल्लाह सुझाव छ त्यो पनि तपाईँले आज राख्न सक्नुहुन्छ। हात उठाउनु होला है तपाईँहरूले। प्रश्न छन् भने गुनासा, सल्लाह, सुझाव। हाम्रो यति बेला इन्जिनियर साहब हुनुहुन्छ, आर्थिक लेखा का सर हुनुहुन्छ, त्यसै गरी हाम्रो स्वास्थ्यका सर हुनुहुन्छ प्रमुख, रोजगार शाखा, योजना शाखा, वन तथा वातावरण शाखाका सर हुनुहुन्छ, हाम्रो त्यसै गरी पशु शाखाका सर पनि हुनुहुन्छ। विशेष गरी महत्त्वपूर्ण शाखाका आज जिम्मेवार व्यक्तिहरू यति बेला हुनुहुन्छ।
र तपाईँले आफ्नो यो शाखा अन्तर्गत प्रमुख प्रशासकज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ र तपाईँले आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ है। यति बेला ल हात उठाउनु होला। छन् प्रश्न? दाजु यतामा तपाईँ बोल्दै हुनुहुन्छ, केही गुनासो छ तपाईँलाई? ए ल ठिक छ। यता दिदी पनि देखिरहेको छु, हजुरलाई केही प्रश्न मनमा लागेको, केही गुनासो यस्तो हुनुपर्छ भने केही छ? हाम्रो दिदीलाई माइक दिनुहोस् त। यता दिदी हुनुहुन्छ ल। दिदी केही छन् प्रश्न हजुरलाई? होला, मैले त दाजुहरू देखिरहेको छु। प्रश्न छन् भने निर्धक्क साथ तपाईँको प्रश्नको जवाब दिनका लागि भनेर हाम्रो सरहरू आउनुभएको छ र यो अवसर कहिले पनि आउँदैन। मैले यो सोध्नु पर्ने रहेछ ला भन्ने एउटा अवसर नगुमोस् तपाईँहरूलाई, किनभने हामी तपाईँको यो ठाउँमा अघि पनि हाम्रो अधिकृतज्यूले भनिसक्नु भएको छ, अथवा वडा अध्यक्षज्यूले पनि हामीले भन्दै हुनुहुन्थ्यो, लगभग यो स्थानीय तह सञ्चालन भइसकेपछि 74 पछि भनौँ, 74 पछि 75 पछि भनौँ, यो दोस्रो पल्ट मात्रै यति बेला सार्वजनिक सुनुवाइ कार्यक्रम भइरहेको छ। र एक त यो विकट पनि हो, हामी यो लगभग बर्खा लगभग लागिसकेको छ, यो मौसममा छौँ र यो ठाउँ विशेष गरी हरेक क्षेत्रबाट पछाडि छ, तपाईँलाई थाहा छ, किनभने भौगोलिक विकटताले पनि समस्या पारिरहेको छ। धेरै छन्, मलाई लाग्छ समस्या धेरै छन्, तपाईँहरू बोल्नलाई अलि हिचकिचाइरहनु भएको छ जस्तो लागिरहेको छ। हामी निर्धक्क साथ तपाईँको समस्यालाई पनि हामी मिडिया मार्फत जस्ताको तस्तै पनि प्रसारण पनि गर्नेछौँ र ताकि उहाँहरू जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू उहाँहरूले गल्ती गरेको खण्डमा एउटा सच्चिने मौका पनि पाउन सक्नुहुन्छ र तपाईँहरूको गुनासो संसारभरि पनि हेर्न सक्नुहुन्छ र कतिपय कुराहरू स्थानीय तहले नसकेको कुरा अन्य माथिल्लो तहले पनि देख्नेछन्, हेर्नेछन्। सबै कुरा स्थानीय तहले सक्छ भन्ने छैन। प्रदेश सरकार, सङ्घ सरकार लगायतको मा पुग्न सक्यो भने, मिडिया मार्फत पुग्न सक्यो भने तपाईँको समस्या झन् छिटो समाधान पनि हुन सक्छ भन्दै दाजुहरू के प्रश्न छन् तपाईँहरूमा? हजुर ठिक छ। अब भने अब प्रश्न मलाई लाग्छ तपाईँहरू सबै आत्मसन्तुष्टि नै हुनुहुन्छ एकदमै। वडाको सरकारबाट चाहिँ तपाईँ पालिका सरकारबाट मलाई लाग्छ गुनासो छैन भनेपछि धेरै नै खुसी हुनुहुन्छ मलाई लाग्छ। एउटा प्रश्न आएको छ, अब हामी जवाफतिर हामी लाग्छौँ। ल म अन्तिमपल्ट भन्दैछु, हजुरको प्रश्न छन् भने अझ पनि समय छ है। ल ठिक छ, हामी जवाफतर्फ लाग्छौँ। हाम्रो मानबहादुर घिसिङज्यूले प्रश्न गर्नुभएको थियो, विशेष गरी यो बाटोको विषयमा प्रश्न उठाउनु भएको थियो, त्यसपछि खानेपानीको बारेमा प्रश्न उठाउनु भएको थियो। यति बेला पूर्वाधारको लागि हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ, मणि राज श्रेष्ठ, उहाँबाट हामी जवाफ लिन्छौँ तपाईँको प्रश्नको जवाफ। त्यसपछि प्रमुख प्रशासक अधिकृतज्यू पनि हुनुहुन्छ र वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। तपाईँको जवाफ, खानेपानी, पूर्वाधार लगायतका जवाफ पनि हामी लिन्छौँ भन्दै यति बेला म यो माइक्रोफोन हाम्रो मणिराज सरलाई दिन चाहन्छु म।
सम्पूर्णमा नमस्ते, म पूर्वाधार शाखा प्रमुख मणिराज श्रेष्ठ। र उहाँले प्रश्न गर्नुभएको अनुसार यो सडकको विषयमा म आएदेखि नै यहाँ अब भूगोल हेर्दाखेरि चाहिँ थोरै अन्यको तुलनामा चाहिँ थोरै विकट अनि थोरै गाह्रो पनि देखिएको छ। अब यसको अनुरूप चाहिँ हाम्रो अब पालिकाबाट चाहिँ थोरै बाटो सरसफाइको थोरै बजेटहरू विनियोजन भएको देखियो। अब सामान्य बाटो सरसफाइहरूदेखि लिएर होइन थोरै नयाँ ट्र्याक खोल्ने त्यो शीर्षकको कामहरू भयो। अब थोरै चाहिँ यो भूगोल अलिकति ठुलो भएको कारण भएको र यसमा हाम्रो बजेट पनि अलिकति हाम्रो लिमिटेसन भएको कारणले चाहिँ अलिकति सोच अनुरूपको काम चाहिँ अलिकति हुन नसकेको देखिन्छ। अब यसको लागि चाहिँ थप हामीले माथि प्रदेशसम्म पूरकमा माग गरेको छौँ यो वर्षको लागि। अनि हजुरले देखिरहनु भएको छ तल प्रदेश अन्तर्गत थोरै कामहरू भइरहेको छ। अब त्यस निरन्तरताको लागि चाहिँ हामीले अब हाम्रो तर्फबाट चाहिँ प्रदेशमा अथवा सङ्घमा चाहिँ थप बजेट माग गर्नेछौँ।
अब खानेपानीको केसमा चाहिँ के छ भने अहिले हाम्रो यो बडारे जीतपुर खानेपानी निर्माण र दुईवटा शीर्षकमा चाहिँ लगभग 35 लाख रुपियाँ विनियोजित भएको छ। हजुरले देख्न सक्नुहुन्छ यता माथि ट्याङ्क निर्माण पनि भइरहेको छ। भूगोलले चाहिँ थोरै अप्ठ्यारो भएको अनि यो निर्माणको क्रममा चाहिँ अलिकति अब यो मूल्य वृद्धिहरू पनि भएकोले थोरै ढिलासुस्ती भएर योपालि चाहिँ अलिक काम अलिकति पछाडि सरेको देखिन्छ। तर अब काम बन्दैछ, यो सायद यो ट्याङ्कीले चाहिँ थोरै भए पनि खानेपानीलाई चाहिँ अलिकति सहज गर्छ भन्ने लागिरहेको छ। अनि थप यो बाटो सुधारको लागि चाहिँ अहिले हाम्रो यता भवानी बक्सगढ नेपाल आर्मीको तर्फबाट पनि यता गढीनिर चाहिँ थोरै बाटो स्तर उन्नतिको अनि वालहरू प्रोटेक्सनको कामहरू पनि थप भइरहेको छ। सायद अब आउने बजेटमा चाहिँ थोरै हामीले पनि विशेष चासो गरेर हाम्रो अब हरिहरपुरगढी गाउँपालिकाको नामै अब हरिहरपुरगढी किल्लाबाट राखिएको कारण छ पनि होइन, हजुरलाई थाहा छ। यसमा चाहिँ विशेष गरेर हाम्रो अलिकति ध्यान आकर्षणै छ। सायद आउने वर्षमा चाहिँ माथिल्लो हाम्रो स्थानीय सरकारदेखि लिएर माथि प्रदेश सरकार अनि सङ्घ सरकारले पनि थोरै ध्यान आकर्षण गरेर यसलाई स्तर उन्नतितर्फ लाने नै छौँ हामी। धन्यवाद।
हजुर, धन्यवाद हाम्रो मणि सरलाई। हामी कार्यक्रमको अब अन्तिम अन्तिममा छौँ। यति बेला थोरै आफ्नो मन्तव्यसहित सम्बोधन गर्नको लागि यति बेला म वडा सचिव, माफ गर्नुहोला, वडा सदस्य सुशील घिसिङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा मिडियाकर्मी प्रिय मित्र विशाल राज राईज्यूलाई। आज यो वडा स्तरीय सार्वजनिक सुनुवाइ कार्यक्रम तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष जितबहादुर थिङज्यू, यसै गरी प्रमुख अतिथि तथा हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि नेउपाने सर लगायत यहाँ उपस्थित रहनुभएका गाउँपालिका अन्तर्गतका शाखागत प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत वडा सचिवज्यू सहित यहाँ उपस्थित रहनुभएका स्वास्थ्यकर्मी मित्रहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो न्यानो नमस्कार टक्राउन चाहन्छु। पक्कै पनि हामी भौगोलिक हिसाबमा अलि दुर्गम विकट ठाउँमा छौँ। अघि नै गुनासोहरू आइसकेका छन्। यहाँ बाटोको समस्या, खानेपानीको समस्या देखि लिएर शिक्षा, स्वास्थ्य, पूर्वाधार हरेक हिसाबमा हामी अलि टाढा नै छौँ। आशा छ सङ्घीयता पछि विकास निर्माणले गति नलिएको चाहिँ पक्कै पनि होइन, हामी विकासकै चरणमा छौँ। आशा गरौँ अझै पनि कतिपयको गुनासो छ गढी किल्ला नाम मात्रैको किल्ला भयो, हरिहरपुर गढी जो किल्लाकै नामबाट चाहिँ नामकरण गरिएको छ, परिचित छ। गढी किल्लासम्म जाने बाटो पनि हामीले सुधार गर्न सकिएन भन्ने खालको गुनासो छ, जनगुनासो छ। त्यो गुनासोलाई सकेसम्म हामीले सङ्घ सरकार, प्रदेश सरकार सँग समन्वय गरेर त्यो गुनासोलाई हल गर्ने हामीले सक्दो प्रयास र प्रयत्न गरिराखेका छौँ। बाटोको सन्दर्भमा भन्नुपर्दाखेरि विकास निर्माणको सन्दर्भमा यसै आर्थिक वर्ष 1 करोड समथिङको चाहिँ प्रदेश सरकारको चाहिँ बजेट थियो। त्यो बजेट चाहिँ कार्यान्वयनको क्रममा अलिकति विकास निर्माणको काम चाहिँ अलिक गुणस्तरीय भएन भन्ने खालको गुनासो चाहिँ व्यापक रूपमा उठेको थियो। त्यो पक्कै पनि स्वाभाविकै हो। मेन निर्माण कम्पनीले चाहिँ अर्को पेटी ठेक्का लगाएको रहेछ। पेटी ठेक्का गर्ने मान्छेले जो ठेकेदारले चाहिँ अलिक काम बिगारेकै हो। त्यो उहाँलाई चाहिँ मैले पनि पटक पटक अनुरोध गरेँ, यो सडक अलि सुधार्नु पर्यो। उहाँ चाहिँ यही हरिहरपुरगढीवासी नै हुनुहुन्थ्यो। तपाईँ हाम्रो यहीको बाटो तपाईँ हामी नै हिँड्नुपर्ने, तपाईँ पनि विकास निर्माणकै क्रममा विकास क्षेत्रमा भर्खरै तपाईँ हात हाल्दै हुनुहुन्छ, तपाईँले पनि आफ्नो भविष्य सोचिदिनु होला र सँगसँगै आफ्नो ठाउँको पनि भविष्य सोचिदिनु होला।
त्यो कारणले गर्दाखेरि तपाईँले अलिकति गुणस्तरमा चाहिँ तपाईँले जोड दिनु पर्यो भनेर मैले अनुरोध गर्दाखेरि अलिकति उहाँले पनि वास्ता गर्नु भएन। झन् उहाँले स्वीकार्नुको साटो उहाँले अझ उल्टो धम्कीपूर्ण भाषा चाहिँ प्रयोग गर्नुभयो। म उहाँको नाम नलिउँ, कसले चाहिँ त्यो ठेक्का लिएको यहाँहरूलाई नै अवगत छ। तिमी को हो भन्ने सम्मको चाहिँ मलाई चाहिँ उहाँहरूले फोनमा धम्कीपूर्ण भाषाहरू प्रयोग गर्नुभयो। तिनै कारणले अहिले पनि तपाईँहरूले देख्नुहुन्छ वाल भत्किसकेको अवस्था छ। म यहाँ सरलाई निवेदन गर्न चाहन्छु, यहाँ प्रमुख प्रशासकीय अधिकृत योजना चाहिँ पूर्वाधारको चाहिँ सर पनि हुनुहुन्छ। जहाँसम्म लाग्छ 5% प्रदेशको बजेट चाहिँ कटौती भएर मर्मत सम्भारमा चाहिँ राखेको हुन्छ। जहाँसम्म त्योबाट पनि भोलि सम्बोधन गर्ने गरेर चाहिँ त्यो समेटिनेछ भन्ने पनि मलाई लाग्छ। अनि यो खानेपानीको समस्या भन्नुपर्दा विकराल नै छ। यसै वर्ष त्यही कारणले गर्दाखेरि पालिका र वडाले समन्वय गरेर हामीले विशेष रूपमा खानेपानीलाई नै जोड दिएका छौँ। यो ठाउँमा तपाईँको अहिले यहाँ सुमन सर वडाको प्राविधिक हुनुहुन्छ, उहाँ आफै चाहिँ खानेपानीको समस्याले गर्दा यहाँबाट चाहिँ तल 3 किलोमिटर तल गुर्जी र गढीको बिचतिरबाट यहाँ आउनुहुन्छ, धाउनुहुन्छ। वडा कार्यालयसम्म आउनलाई उहाँ दैनिक साधन हुँदा त साधनमै आउनुहुन्छ, नभए हिँडेरै आउनुहुन्छ उहाँ। भनेपछि यहाँ खानेपानीकै समस्याले गर्दा उहाँ दुःख पाइराख्नु भएको छ। भनेपछि यहाँको झन् स्थानीयले बिहान सबेरै 4 बज्दा नबज्दै कुवामा पँधेरोमा पानी लिन जानुपर्ने, लाइन बस्नुपर्ने, अनि त्यसपछि भने जति पानी पनि अब यो भौगोलिक कारणले पनि हो, यो जलवायु परिवर्तनको प्रभावले गर्दा पनि अहिले पानीको मुहानहरू सुक्ने क्रममा छ। त्यो कारणले गर्दाखेरि खानेपानीको मुहान पनि अलि समस्या, टाढाबाट पानी ल्याउनु पर्ने समस्या छ। त्यो समस्यालाई पनि गाउँपालिका र वडा सरकारले सकेसम्म यसैपालि हल गर्नुपर्छ भन्ने हेतुले नै हामीले विशेष गरी वडा नम्बर 1 मा खानेपानीलाई नै हामीले जोड दिएका छौँ। 30-35 लाख समथिङ गाउँपालिकाबाट दुईटा शीर्षकमा चाहिँ योजना चाहिँ हामीले विनियोजन गरेका छौँ। त्यसको अहिले कार्यक्रम पनि काम पनि अगाडि बढिराखेको अवस्था छ। अनि खानेपानीको समस्यासँग जोड्नुपर्दा खानेपानीकै समस्याको कारणले गर्दा एउटा दुःखद घटना, एउटा हामीसँग एउटा स्मरण पनि छ। हामीले वडा स्तरीय एम्बुलेन्स सञ्चालनको लागि गाउँपालिकाले वडालाई जिम्मा दिनुभएको थियो। अनि यहाँ एम्बुलेन्स चालकले चाहिँ खानेपानीकै कारणले गर्दाखेरि उहाँ बस्न मान्नु भएन। उहाँ 1 महिना जति समथिङ कति बस्नुभयो। खानेपानीकै समस्याको कारणले उहाँ बरु म समस्या पर्दाखेरि तपाईँले कल गर्नुहोस्, मेरो ड्युटी हो, म पुरा गर्छु, पालिकाबाटै सकेसम्म म सेवा दिने प्रयत्न गर्छु भनेर उहाँ चाहिँ पालिकाबाटै सेवा दिइराख्नु भएको छ वडा नम्बर 1 को चाहिँ एम्बुलेन्स। भनेपछि यो समस्या यहाँ उजागर गर्न चाहेँ। सकेसम्म तपाईँहरूबाटै यो गुनासो आइसकेको छ, यहाँहरूलाई पनि यहाँहरूको गुनासो हल हुने गरेर मैले यहाँ एउटा जिज्ञासा मात्रै मेट्न खोजेको। अनि त्यसपछि अर्को कुरा भनेको यसै आर्थिक वर्षको हामीले वडागत र पालिकाबाट विनियोजित गरेको कार्यक्रमहरू लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। र अघि यहाँ प्रमुख प्रशासकीय अधिकृत सरले पनि भनिसक्नुभयो, हामीले अब आगामी आर्थिक वर्षको कार्यक्रम पनि हामीले पेश गरिसकेका छौँ। तर हाम्रो गाउँठाउँमा एउटा समस्या के छ भन्दाखेरि मलाई लागेको एउटा अनुभव, यहाँ सँगसँगै एउटा स्वास्थ्य कार्यक्रम पनि चलिराखेको छ। हामी जोड दिनुपर्ने खालि हामी पूर्वाधारलाई मात्रै ध्यान दिन्छौँ, मानव विकासतर्फ हामीले कहिले पनि जोड दिएनौँ। शिक्षा, स्वास्थ्य लगायत कुरामा चाहिँ अलि हामीले जोड दिनुपर्छ भन्ने मेरो मानसिकता र बुझाइ पनि हो। गत आर्थिक वर्षमा हामीले एउटा वडा स्तरीय स्वास्थ्य कार्यक्रम सुरक्षित आमा स्वस्थ शिशु भनेर एउटा कार्यक्रम राखेका थियौँ वडाले। 1.5 करोड समथिङ यो एउटा ट्रायलको रूपमा हामीले परीक्षण गरौँ त भनेर म आफैले नै जोड गरेर त्यो कार्यक्रम राखेको। अनि हामीसँग एउटा बुझाइको कमी अनि नीतिगत रूपमा अलि अस्पष्टता पनि भएको, अनि त्यसपछि मनोज सरले पछिसम्म चाहिँ लौ न सर त्यो कार्यक्रम चाहिँ गर्नै पर्छ भन्ने खालको मनोज सरबाट पनि गुनासो सल्लाह चाहिँ आएको थियो। अनि त्यो कारणले गर्दाखेरि स्थानीय स्तरबाट पनि त्यो खालको शिक्षा र स्वास्थ्यतिर जनगुनासो नआउने भौतिक पूर्वाधारसँगै जोडेको कारणले गर्दाखेरि त्यो कार्यक्रम हामीले कार्यान्वयन गर्न सकेनौँ। हामीले त्यसलाई कटौती गरेर पूर्वाधारतिर चाहिँ जोड्न खोज्यौँ, जोड्न बाध्य भयौँ हामी। हिउँदे सभा मार्फत शीर्षक संशोधन गरेर समथिङ केमा हामीले अर्कै शीर्षकमा हामीले त्यसलाई कार्यान्वयन गरेका थियौँ। मैले एउटा यो उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको। हामी वैदेशिक ऋण लिएर विकास निर्माणका काम गर्छौँ, अनुदान मार्फत हामीले काम गर्छौँ, तर हामी खालि यो डाँडा काँडाको कोतरेर मात्रै हामीले विकास निर्माणका काममा मात्रै जोड दिएर हामीले बजेट सकाइराखेका छौँ। जहाँसम्म लाग्छ हामीले ऋण लिएर विकास निर्माणको काम गरेर हामी उत्पादनमा जोडिँदैनौँ भने हामीलाई नै समस्या पर्ने हो। वैदेशिक ऋण बढ्दै बढ्दै जान्छ, हामी स्थानीय स्तरबाट उत्पादनमा हामी जोडिँदैनौँ कहिले पनि। र चर्को रूपमा युवाहरू विदेशिनुको कारण पनि त्यो हो कि जस्तो लाग्छ मलाई। हामीले उत्पादनसँग, हामी यो कृषि उत्पादनसँग जोडेको भए यो भौगोलिक हिसाबमा कफी उत्पादन हुने ठाउँ हो, कोदो उत्पादन हुने ठाउँ हो। कोदोलाई पनि हामीले रैथाने बालीहरूलाई जगेर्ना गरेर हामीले पालिकाले वडाले कार्यक्रम गरेर चाहिँ त्यो खालको कृषि विकासको कार्यक्रमहरू चाहिँ लगानी गर्न सकेको भए, योजना बनाउन सकेको भए पक्कै पनि 100% नभए पनि आधा जति वैदेशिक रोजगारीका लागि सिलसिलामा विदेशीका युवाहरूलाई हामीले यहीँ रोक्न सकिन्थ्यौँ कि शिक्षालाई चाहिँ जोड दिएको भए भोलि यहाँ पढ्दै गरेका भविष्यका कर्णधार बालबालिकाहरू शिक्षा, स्तरीय शिक्षा पाउन सकेको भए भोलि एसएलसी गर्न साथ पासपोर्ट बोकेर चाहिँ विदेशिनु पर्दैन थियो कि। अनि स्वास्थ्य क्षेत्रलाई पनि हामीले जोड दिन सकेको भए भोलिका हामी युवा, हामी नागरिक स्वच्छ भइदिएको भए देशको पनि हामी एउटा पुँजी हो, सम्पत्ति हो। त्योतर्फ हामीले अलिकति विकासमा खालि डाँडा काँडा भौतिक संरचना मात्रै भन्दै गर्दाखेरि हामी त्यतातिर अलि ओझेल परेको हो कि जस्तो पनि लाग्छ मलाई। सकेसम्म यो आर्थिक वर्षमा हुन त कार्यक्रम पेश भइसकेका छ, तर तैपनि गाउँसभा हुन बाँकी छ। त्यो खालको यहाँहरूले कुनै पनि सल्लाह सुझाव राखिदिनु भएको भए अझ उत्तम हुन्थ्यो भन्ने मलाई त्यो लागिराखेको छ भन्दै आज यो कार्यक्रम अब उत्तरार्धतिर हामी आइसकेका छौँ भन्दै मेरो आफ्नो भनाइलाई पनि अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद वडा सदस्यज्यू। अब भने जवाबको लागि र आफ्नो केही कुरा राखिदिनको लागि प्रमुख प्रशासक अधिकृतज्यूलाई नै म अनुरोध गरेँ।
धन्यवाद विशालजी। सम्बोधनलाई मैले जोडिनँ, अघि नै मैले गरिसकेको छु र यसलाई कन्टिन्युटी दिन चाहन्छु। हाम्रो वडा सदस्य सुशीलजीले कति राम्रो कुरा गर्नुभयो, मैले पनि चाहन्थेँ त्यो कुरा यहाँबाट आइदियोस् भनेर। यस्तो राम्रो उच्च चेत रहेछ उहाँमा, मैले कल्पना पनि गरेको थिइनँ। हामीले विकास भनेको खालि सडक र बिल्डिङलाई मात्रै देख्छौँ, भौतिक पूर्वाधारको विकास हुन्छ, तर मानव विकासमा हामीले खोइ लगानी गरेको। यी साना साना नानीहरू भोलि मेरो कुर्सीमा बस्नुपर्छ, यिनले भोलि राष्ट्रलाई हाँक्ने ठाउँमा पुग्नुपर्छ, माथि माथि जानुपर्छ। तर यसरी पास गर्ने बित्तिकै विदेशी न यो कस्तो विडम्बना भन्नुभयो, मलाई कस्तो खुसी लाग्यो उहाँले भन्नुभएको कुरा। वास्तवमा हो नि, हामीले शिक्षामा हेर्छौँ र यो हरिहर गोलन्जर भन्न आउँछ मलाई, त्यहीँको बासी भएर पनि। यो हरिहरपुरगढी गाउँपालिकाले शिक्षामा प्रति विद्यार्थी प्रति वर्ष 1,25,000 खर्च गरेको छ। स्वास्थ्यमा प्रति व्यक्ति झन्डै झन्डै 30,000 35,000 हाराहारीमा खर्च भएको छ। कसले स्वास्थ्य सुविधा पाउनु भएको छ या छैन थाहा छैन। कर्मचारीको तलब भत्ता, औषधि लगायत हाम्रो स्वास्थ्य क्षेत्रमा हुने खर्च झन्डै झन्डै 35,000 छ प्रति व्यक्ति। र विद्यार्थीमा शिक्षकको तलबदेखि लिएर स्कुल निर्माणदेखि लिएर विद्यार्थीहरूको चाहिँ कार्यक्रम सबै गर्दाखेरि टोटल विद्यार्थी सङ्ख्या र यो वर्ष हामीले गरेको खर्च त्यो आइसिटी व्यवस्थापनको लागि भएको झन्डै 1 करोड 65 लाखको ठेक्का यसपालि नै परेको छ। लगायत अरू सबै कुराहरू यो 52वटा विद्यालयलाई छ त्यो कम्प्युटर, प्रिन्टर, ल्यापटप लगायत अब यो विद्यालय हेरेर छ, कसैलाई टिभी छ सानो विद्यालयलाई, कसै ठुलो विद्यालयहरूलाई ल्यापटप छ। यो सबै कार्यक्रम अनि छात्रवृत्ति लगायत यो पोषण कार्यक्रम, शिक्षामा शिक्षकहरूको तलब गर्दाखेरि प्रति विद्यार्थी एकजना विद्यार्थी बराबर 1,25,000 राज्यको खर्च रहेछ। मानव विकासको क्षेत्रमा उपलब्धि कति छ त? उहाँहरूको गुणस्तर के छ त? त्यति नै खर्च गर्दा निजी विद्यालयले संस्थागत विद्यालयले दिने र निजी विद्यालयले दिने शिक्षामा गुणस्तर कस्तो छ? यतातिर हामीले ध्यान दिन सकेनौँ। शिक्षामा लगानी कहिले पनि खेर जाँदैन। हामीले ढिलो प्रतिफल प्राप्त गर्छौँ शिक्षामा गरेको लगानीको, 8-10 वर्ष 15 वर्ष लाग्छ, तर त्यो कहिल्यै खेर जाँदैन। दाइसँग अघि मैले कुरा पनि भएको थियो, 52 बाठाहरू छन् हाम्रो गाउँबाट, बनेपा लगाएर छोराछोरी उहिले पढाएका छन्, जम्मै डाक्टर र इन्जिनियर छन् तिनका। हामीले त थाहै पाएनौँ, हामीले त पढ्नै पाएनौँ भन्नुभयो अघि उहाँको पुरानो गाविसको कुरा गर्नुभयो दाइले, मलाई दुःख पनि लाग्यो। वास्तवमा हामी शिक्षित हुन जरुरी छ। हामी सामाजिक सञ्जालले अब हामीलाई धेरै जगेर्ना र जागरण ल्याएको छ। सामाजिक सञ्जालमा चाहिँ एक्टिभ भइरहने, तर यस्तो कार्यक्रममा भाग नलिने, अनि हामीलाई सुझाव नदिने यो दुःखद कुरा हो। यहाँहरूको बढीभन्दा बढी पार्टिसिपेसन भइदिएको भए हुन्थ्यो भन्ने मैले महसुस गरेको छु। प्रश्न एउटा मात्रै आयो, तर महत्त्वपूर्ण प्रश्न आएको छ। यो गुर्जीदेखि वडा नम्बर 1 सम्म आउने बाटोको अवस्था राम्रो भएन, कहिल्यै सुधार हुन सकेन, एकदम ठुल्ठुला खाल्टाहरू छन् बाटामा र भएको निर्माण कार्य पनि गुणस्तर राम्रो भएन भन्नुभयो। अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो प्रदेश अन्तर्गत बनेको योजनाको मैले अघि भनेको छैन, प्रदेश र सङ्घबाट पालिका अन्तर्गत सञ्चालित योजनाको कुरा मैले गरेको हुँ। 1 करोड 29 लाख 29 हजार खर्च, झन्डै झन्डै 10.5 करोड पूर्वाधारमा खर्च भएको छ। सम्पूर्ण शाखागत रूपमा पनि पूर्वाधार क्षेत्रमा खर्च हुन्छ। झन्डै 20 करोड जति पूर्वाधारमा खर्च भए पनि हाम्रो भौतिक निर्माणमा 10 करोड 10.5 करोड हाराहारीमा खर्च भइरहँदा 1 करोड 29 लाख रुपियाँ चाहिँ यो वडाले प्राप्त गरेको छ। त्यो आँकडाको हिसाबले एकदमै राम्रो छ, तर ठुलो भूगोल र भौगोलिक अवस्थाको जटिलताको कारणले यो समस्या सिर्जना भएको हो। केही समय विगत 8-10 वर्ष अगाडिलाई हेर्ने हो भने भौतिक पूर्वाधारको क्षेत्रमा धेरै ठुलो परिवर्तन भएको छ, यसलाई स्वीकार्नुपर्छ। तर बाटोमा निरन्तर रूपमा यही हरिहरपुरगढी गाउँपालिका यही वडामा छ, यसैको नाउँबाट गाउँपालिकाको नाम भएको छ र यही बाटोलाई हामीले सुधार्न नसक्नु यो अर्को विडम्बना हो। यसलाई निरन्तर सुधार गर्न मैले मेरो तर्फबाट चाहिँ भरमग्दुर प्रयत्न गर्दछु, यो प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यो बाटो निर्माणको लागि पालिकाले प्रदेश स्तरमा र सङ्घ स्तरमा योजना माग गरेर हामीले समयमै उहाँहरूले तोकिदिएको समयभित्रै यो बाटो बन्नुपर्छ भनेर हामीले झन्डै 3-4 वटा योजना प्रदेशमा पनि र सङ्घमा पनि पठाइसकेका छौँ। हामी आफै निरन्तर गरेर लागि परेका छौँ र गएका छौँ। सायद त्यो योजना पर्दिन्छ भन्ने हामीले महसुस गरेका छौँ र सङ्घको र प्रदेशको बजेटभन्दा पछाडि हाम्रो बजेट बन्ने हुनाले ती कति सम्बोधन हुन्छन् नसकेको कुरा हाम्रो पालिकाले सम्बोधन गर्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। खानेपानीको एकदमै अभाव छ। हाम्रो वातावरणीय प्रतिकूलताले पनि र यो वातावरणको अवस्थाले हाम्रा पानीका स्रोतहरूको स्थानान्तरण, पानी त सुक्दैन तर पानीका स्रोतहरू सुक्दिनाले हामीलाई धेरै ठुलो चुनौती भएको छ र हाम्रो भौगोलिक अवस्थाले पनि त्यो भएको छ। विगत वर्षमा पनि यहाँको खानेपानीको सम्बोधन गर्नको लागि हामीले राम्रै रकम लगानी गरेका थियौँ र आगामी वर्षमा पनि यहाँको खानेपानीको लागि हामीले महत्त्वपूर्ण योगदान गर्छौँ भन्ने कुरा पनि म प्रतिबद्धता दिलाउन चाहन्छु। र यहाँहरूबाट डिजिटल माध्यमबाट हामीलाई सल्लाह र सुझाव पनि प्राप्त हुनेछ। मलाई थाहा छ 1 नम्बर वडाका जनताहरू डिजिटल माध्यममा निकै अगाडि हुनुहुन्छ, उहाँहरूले सल्लाह सुझाव दिइरहनु भएको हुन्छ र हाम्रो क्युआर कोड मार्फत मैले यसपालिबाट नीति तथा कार्यक्रम र बजेट निर्माणमा के कस्तो सुझावहरू लिन सकिन्छ भनेर क्युआर कोड जेनेरेट गरेर फेसबुक पेजमा राखेको छु। यहाँहरूले त्यसमा महत्त्वपूर्ण सुझाव दिनुहुनेछ भन्ने आशा राखेको छु। 20-25 वटा सुझावहरू हिजोसम्म आइसकेका छ। मैले सरसर्ती त्यो सुझाव हेरेँ, निकै महत्त्वपूर्ण, निकै राम्रा सुझावहरू दिनुभएको छ। त्यो सुझावहरू बढीभन्दा बढी अब हाम्रो बजेट निर्माणको नीति तथा कार्यक्रम निर्माणको चरणसम्ममा बढीभन्दा बढी सुझावहरू आओस्। ती सबै सुझावहरूलाई समेटेर, वडागत योजनाहरूलाई समेटेर, हाम्रा पालिकाका योजनाहरूलाई राखेर र सङ्घ र प्रदेशबाट विनियोजित हुने बजेटहरूलाई मध्यनजर गरेर यहाँहरूले माग गर्नुभएको र यहाँहरूको चाहना बमोजिम अति अधिकतम रूपमा चाहिँ हामीले सम्बोधन गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। सम्पूर्ण शाखाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गरिदिनु हुने स्माइरा मिडियाका विशालजी लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थिति जनाइदिनु हुने आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको सक्रिय सहभागिता यस्ता कार्यक्रममा फेरि पनि होस् भन्ने म अनुरोध गर्दै र फेरि पनि फ्लोरमा कुनै कुराहरू उठ्यो भने म सम्बोधन गर्ने प्रयत्न गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब हामी आजको यस कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र कार्यक्रमको अन्तिममा हाम्रो सभाध्यक्षज्यू बाँकी हुनुहुन्छ। यतिन्जेल थोरै भए पनि म त थोरै भन्दिनँ, तर प्रतिनिधिमूलक कुरा आइसकेको छ र सरले पनि भनिसक्नु भएको छ, डिजिटल क्युआर कोड मार्फत तपाईँले स्क्यान गरेर आफ्नो गुनासो, सल्लाह, सुझाव साथै 8384मा को नीति तथा कार्यक्रममा आउनुपर्ने कुराहरूलाई तपाईँले आफ्नो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ क्युआर कोड मार्फत। भन्दै अब भने कार्यक्रमको अन्तिममा छौँ र यति बेलासम्म कार्यक्रममा यो साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई, सम्पूर्ण शाखागत कर्मचारी सरहरू, प्रमुख प्रशासकज्यू, वडा सदस्यज्यू, त्यसै गरी सम्पूर्ण स्वास्थ्यकर्मी, वडा अध्यक्षज्यूलाई धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो स्पाइरा मिडिया प्रालीको तर्फबाट र हाम्रो सहकर्मी मित्र बकाया दर्पण.कमका हाम्रो पत्रकारज्यू हुनुहुन्छ यति बेला। त्यसै गरी बागमती सन्देश.कम, त्यसै गरी उहाँ मेरो हाम्रो खेलकुद.कमका मकवानपुर संवाददाता पनि हुनुहुन्छ उहाँ। त्यसै गरी उहाँलाई धन्यवाद। त्यसै गरी हाम्रो नाम अगाडि नै छुटिसकेको छ तर उहाँ हामी साथमै हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो हरिहरपुरगढी गाउँपालिका प्रहरी इन्चार्ज हाम्रो नुन्दराम सरलाई पनि म यस कार्यक्रमभरि आफ्नो शान्ति सुरक्षाको रूपमा र हामीलाई साथ दिनुभएकोमा धन्यवाद दिँदै र कार्यक्रमको अन्तिममा म स्पाइरा मिडियाको तर्फबाट, मेरोपत्र.कमको तर्फबाट, आजको यस कार्यक्रमको सञ्चालकको तर्फबाट म विशाल राज राई पनि छुट्टिन चाहन्छु र अन्तिममा कार्यक्रमको समापन तथा आएको गुनासोलाई सम्बोधन गरिदिनको लागि म यति बेला वडा नम्बर 1 का वडाध्यक्ष जितबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
त हाम्रो सञ्चालक मित्रज्यूलाई आज यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पालिका अधिकृतज्यू र हाम्रो शाखाका प्रमुख प्रशासकीय अधिकृतज्यू अनि हाम्रो पालिका प्रहरीज्यू र हाम्रो वडाका वडा सचिवज्यू, वडा सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका भाइ बहिनी, दाजुभाइहरू र हाम्रो स्वास्थ्य कर्मीहरूज्यू र पत्रकार मित्रज्यूलाई म आज सार्वजनिक सुनवाईको कार्यक्रममा म हरिहरपुरगढी 1 नम्बर वडाका वडा अध्यक्षको तर्फबाट म सबैलाई नमस्कार टक्राउन चाहन्छु। यो आज चाहिँ अलि यो सार्वजनिक सुनवाई चाहिँ अलिकति छिटो अपर्छट नै भयो। म हिजो हेटौडातिर गएको थियौँ होइन, हिजो मात्रै मैले सूचना पाएँ। यस्तो अलिकति गाउँघरको दाजुभाइहरू अलिकति चासो दिने मित्र साथीहरूलाई अलिकति खबर पुर्याउनु सकेनौँ, त्यो मेरो अलिकति कमजोर हो, क्षमा दिनुपर्छ। किनभने मैले समय पनि पाएन। एकदम यो एउटा यो हाम्रो गाउँपालिका स्थापना भएर चाहिँ ठ्याक्कै 10 वर्ष भयौँ, 10 वर्षको अवस्थामा पुग्यौँ। यो हाम्रो कर्साङ लामाको पालामा चाहिँ हामीले यो सार्वजनिक सुनवाई चाहिँ यही चौतारोको प्राङ्गणमा भएको थियो। फेरि हामीहरू आएर चाहिँ एउटा प्रश्नहरू गर्थ्यौँ, उहाँले सक्ने कुराहरू चाहिँ उहाँले प्रतिबद्धता गर्नुहुन्थ्यो, म सक्ने कुरा चाहिँ उहाँले बोल्नुहुन्थ्यो, नसक्ने कुरा चाहिँ म चाहिँ यो चाहिँ सक्दैन भन्ने एउटा हाम्रो यो एउटा सार्वजनिक सुनवाई कार्यक्रम भएको थियो। धेरै महत्त्व लाग्थ्यो कि मलाई। अनि मेरो अब म लगभग लगभग अब अन्तिम 4 वर्ष लागेर अब 5 वर्षमा लाग्दैछ म वडा अध्यक्ष भएर। आज फेरि हिजो मैले सार्वजनिक सुनवाई भन्दाखेरि चाहिँ मलाई कता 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 लाग्यो, ओहो मेरो पालामा त सार्वजनिक सुनवाई त भएको थिएन है, पालिकामा चाहिँ भएको थियो। ओहो यो सार्वजनिक सुनवाईमा त फेरि पार्टी प्रतिनिधिहरू, यस्तो बुद्धिजीवीहरू, पत्रकार मित्रहरू सबैलाई हामीले खबर गराउनु पर्छ भनेको फेरि ट्याक्कै त्यो बेला नै हाम्रो विशालजीले मलाई फोन गर्नुभयो होइन, ल म जसरी भए पनि म आउँछु भनेर चाहिँ उहाँसँग फोन सम्पर्क भयो। तैपनि छिटो भए तापनि यतिको साथीहरू चाहिँ उपस्थित हुनुभयो। तैपनि सबैको प्रश्न चाहिँ भयो, तर 5 वर्षको मेरो कमी कमजोरी होइन, त्यो मैले गरेको काम, मैले यो जनतालाई कतिको सेवा दिएको छ, तैपनि मैले कतिसम्म चाहिँ प्रभाव गरेको छ, त्यो चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो एउटा गाली र एउटा ताली चाहिँ मैले पाउनु पर्थ्यो, त्यो चाहिँ मैले पाइनँ। त्यो एउटा कुरा चाहिँ मैले तपाईँहरूले सुन्नुभएको छ होइन। तैपनि मैले एउटा 63 वर्षको उमेरमा म वडा अध्यक्ष भयौँ। धेरै मैले पार्टीमा दुःख गरेको थियो, त्यो दुःखको फल पनि होला होइन। अनि म चाहिँ वडा अध्यक्ष भएर चाहिँ मैले एउटा काम गर्दै जाँदाखेरि म एउटा अशिक्षित मान्छे पनि हो, धेरै विज्ञ पनि होइन, तैपनि काम गर्दै गर्दै जाँदा कुनै दिन चाहिँ मैले कमी कमजोर गरेको छ भने यो चाहिँ कमी कमजोर भएको छ है, तैपनि 8 महिना त सुध्रिनु पाउँथ्यो होइन, त्यो एउटा आशा थियो। तैपनि मैले एउटा विकासको क्रममा त तपाईँहरूले प्रश्न नै थाहा हुनुहुन्छ, हामीले पहिला म चाहिँ वडा अध्यक्ष जित्दाखेरि हाम्रो पालिकाबाट मलाई पाएको बजेट भनेको 50 लाख हो। तपाईँहरू हामी सर्वदलीय नै मिटिङ राखेर हामीले एउटा भौतिक निर्माणहरू काम गऱ्यौँ। त्यसपछि दोस्रो साल त हामीलाई 1 रुपियाँ पनि पाएनौँ, नपाएको कुरो हो। 8वटाले लिएनौँ सर। हामीले एउटा दोस्रो साल हामीले कुनै बजेट चाहिँ हामीले पालिकाबाट लिएन पनि। अनि तेस्रो सालमा चाहिँ हामीले 1-1 करोड दिन्छु भनेर एउटा उहाँले सभामै उहाँ चाहिँ अध्यक्षले वक्तव्य दिनुभयो, सबैले ताली पनि दिनुभयो। अनि 1 करोडको हामीले सिड्युल बनाउँदा लास्टमा हामीले एउटा दुईवटा मात्रै सिड्युल आयो हेर्नुहोस्, तर 40वटा सिड्युलमा चाहिँ बजेट आएन। त्यो किन आएन भनेर हामीले खोल्दोली खोल्दोली गर्दै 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 जाँदाखेरि तर त्यो बजेट सबै 1 नम्बर वडामै रहेछ, 1 नम्बर वडामै रहेछ, अन्त वडामा लगेको चाहिँ होइन, तर 1 करोड बजेट चाहिँ वडा नम्बरमा 1मै रहेछ। तर त्यो चाहिँ कहाँ गएको रहेछ भनेदेखि एउटा यो खानेपानीले गर्दा र स्कुलको ठेक्काले गर्दा धेरै कमजोर देखियो। अनि खानेपानीमा 35 लाख हालेको पैसा पनि हाम्रै वडाको हो हेर्नुहोस् है, तर स्कुलमा हालेको दुइटै स्कुलमा हालेको पैसा चाहिँ हाम्रो वडाको चाहिँ त्यो बजेट काटेर त्यहाँ हालेर त्यो भौतिक निर्माण गरेको रहेछ। त्यो मलाई अब त्यस बारेमा चाहिँ मैले पालिकामा केही प्रश्न नराखेको कारण त्यो हो, किनभने 1 करोडभन्दा माथि नै आएको छ बजेट। हेर्नुहोस्, अरू वडामा 1 करोड मात्रै दिएको छ भनेदेखि हाम्रो वडामा 1 करोड समथिङ समथिङ कति 30-29 चाहिँ लाख आएको छ। त्यसैले हामीले पालिकामा त्यो प्रश्न हामीले जतिखेर पनि पालिकाको मिटिङ हुँदाखेरि चाहिँ यो प्रश्न मैले गरिनँ, नगरेकै हो। तर यसपालि हाम्रो नयाँ सर हुनुहुन्छ, हाकिम सर, अब यो गाउँ परिषद भनेको यो तरिकाले जानुपर्छ, यो तरिकाले लिनुपर्छ भन्ने एउटा सिड्युल पठाउनु भयो। फेरि मेरो वडाको सचिव पनि फेरि पुरानो विज्ञ हुनुहुन्छ, त्यसैले नै हामीले सर्वदलीय मिटिङै राखेर हामीले सिड्युल चाहिँ पठाइदिएको छौँ। त्यो सिड्युलमा पक्कै कार्यान्वयन हुन्छ भनेको चाहिँ ठुलो आशा राखेको छौँ। र एउटा हाम्रो मानबहादुरजीले एउटा राख्नुभयो एउटा प्रश्न, धेरै जटिल प्रश्न हो सर, दुःख भने पनि धेरै यो निन्द्रा नलाग्ने प्रश्न हो यो। हेर्नुहोस् है, अहिले यो बढियारी नयाँ गाउँ हाम्रो गढीमा कुनै एउटा साउन र भदौमा कुनै गर्भवती महिलाहरू चाहिँ अन्त हेल्थ पोस्टमा लानु पर्यो, अन्त चाहिँ खेद्नु पर्यो भने यो गाउँले सबैले बोकेर हुन्छ कि के गरे हुन्छ लानु पर्ने अवस्था छ। यो बाटोलाई सुधार्नु आवश्यकता छ। यो एउटा हाम्रो पालिका सरकार अथवा प्रमुख प्रशासकिक चाहिँ अधिकृतहरूज्यूले एउटा ध्यान आकर्षण चाहिँ गरोस् भन्ने मेरो पनि धेरै आशा छ। किनभने यो अहिले के भइरहेछ भने यो अहिले हेल्थ पोस्ट छौँ, स्वास्थ्य इकाइ छौँ, अहिले तल तलको मान्छेहरू गर्भ डेलिभरी गर्नुलाई पारी मकवानपुर पुग्छौँ, हाम्रो यहाँ हेल्थ पोस्ट छौँ, यहाँ आउनु नसक्नु कारण यो एउटा दुर्गमले गर्दाखेरि, बाटोले गर्दाखेरि नै हो। हेर्नु, अनि पारी जान्छौँ, मकवानपुरतिर जान्छौँ, अनि स्वास्थ्य कर्मीहरूसँग सल्लाह गऱ्यो भने सबै गर्भवती चाहिँ एउटा डेलिभरी चाहिँ मकवानपुर गरेपछि अनि यहाँ चाहिँ एउटा कमजोर हुने, एउटा सङ्ख्या कमजोर हुने अवस्था देखिन्छ। त्यही भएर हाम्रो बजेट पनि कटौती हुनसक्छ भन्ने एउटा सुझाव सल्लाह चाहिँ पाइरहेको छौँ। तर यो बाटोले गर्दाखेरि एउटा त्यो अप्ठ्यारो चाहिँ हामीले जनाइरहेको छौँ। फेरि यो बाटो र त्यो एउटा तल्लोको बाटो राम्रोसँग असार र साउनसम्ममा हामीले सञ्चालन गर्न सक्यो भने धेरै एउटा यो एउटा हरिहरपुरगढी 1 नम्बर वडाले धेरै मोहर चाहिँ फेर्छौँ, धेरै फेर्छौँ। तर पहिला हामीले 2025 सालमा आउँदाखेरि हाम्रो आमा बुवाले भन्थ्यो त्यो गाडी भनेको कस्तो आउँछ, बस भनेको कस्तो आउँछ भनेर मैले बागमती लगेर देखाएको थियौँ। तर अहिले त आँगनमा देख्नु भएको छ। त्यो अवस्थाको थियो। हेर्नुहोस्, खोलामा लगेर खोला खोला हिँडेर हिँड्नु पर्थ्यो, भारी बोकेर हिँड्नु पर्थ्यो, 6 पाती 7 पातीसम्म नुन बोकेर जीविकाको चाहिँ गर्ने मान्छे हामी हो। तर त्यो अवस्था त छैन अहिले, तर हिउँदोभरि त चल्छ, तर असार साउन भइसकेपछि धेरै दुःख खेप्नुपर्ने अवस्था चाहिँ छ सर। त्यसैले यो पालिका सरकार र अब केन्द्रको सरकारले पनि ध्यान आकर्षण गर्यो भने एउटा यो ठाउँले विकासको मुहार चाहिँ फेर्छौँ। र एउटा अहिले शिक्षालाई त अलिकति यो शिक्षा भनेको एउटा के हो भने स्कुल सबै ठाउँमा खोलिसकेको छ टोल टोलमा। हेर्नुहोस्, अहिले शिक्षा चाहिँ आपूर्ति छ, विद्यार्थी कमजोर छ। अरू स्कुलको तुलनामा हाम्रो स्कुलको 1 नम्बर चाहिँ वडामा विद्यार्थीहरू अलिकति कमजोर हुन्छ, किनभने त्यो एउटा शिक्षाको चाहिँ अभाव छ। एउटा बाल कक्षाको महिलाले 8 कक्षासम्म चाहिँ क्लास लिनुपर्छ, हेर्नुहोस्, त्यो शिक्षा पुग्दैन। त्यसैले त्यो एउटा ध्यान आकर्षण चाहिँ एउटा पालिकाले पनि त्यो एउटा गर्नुपर्ने अवस्था छ। अब निमावि स्कुलमा छ, निमावि स्कुल चलाएको छ, त्यो निमाविसम्मको क्लास पढाउने शिक्षक हुँदैन। स्कुल चाहिँ निमावि छौँ, मावि छौँ, त्यो भएको कारणले गर्दाखेरि पनि एउटा शिक्षामा चाहिँ अलिकति विद्यार्थीहरू धेरै कमजोर हुनु कारण, अनि सक्नेहरूले अब यो स्कुलमा पढेर भएन, अहिलेको जमानामा छोरा नपढाउने छोरी नपढाउने मान्छे कोही हुँदैन। अनि त्यसैले कोहीको छोराछोरी हेटौँडा, कोहीको छोराछोरी सिन्धुली, कोहीको छोराछोरी चाहिँ काठमाडौँ, हेर्नुहोस् है, त्यो लानुपर्ने बाध्यता भयो। किनभने आफ्नो गाउँ आँगनको स्कुल छोडेर त्यो टाढा टाढा लानु कारण चाहिँ के हो भने, अनि यहाँको शिक्षा र हुन त एउटा किताब त एउटै हो, तैपनि एउटा पढाउने एउटा प्रभाव नभएको कारणले मान्छेले हेटौँडा लानुपर्ने, काठमाडौँ लानुपर्ने, सिन्धुली लानुपर्ने अवस्था चाहिँ यो ठाउँले पाएको छ। तर यो एउटा स्कुल चाहिँ जन्मायो, तर शिक्षक जन्माउनु सकेन। त्यो एउटा हाम्रो चाहिँ एउटा कमजोर छ, यसलाई अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ मैले। अब सबै कुरो ठिक छौँ, पहिलाको हेरेर विकास भएकै छौँ, लाइन आएकै छौँ, बिजुली बाती बल्नु भएको छौँ। हिजो हामी टुकी बाती बलेर खाना खान्थ्यौँ भनेदेखि अहिले बिजुली बाती बलेर खाना खाएको छौँ। हिजो हामीलाई एउटा स्कुलको शिक्षकलाई सिन्धुलीबाट कारवाही गर्यो भने हरिहरपुरगढी पठाउने, यो शिक्षक बिग्रियो, यो शिक्षक चाहिँ हरिहरपुरगढी पठाउने भनेर एउटा हामीलाई एउटा जिल्ला शिक्षा कार्यालयले कारवाही गरेको थियो। तर अहिले मलाई कहीँ पठाउनु पर्दैन, मलाई हरिहरपुर पठाइदिनुहोस्, म जान्छु भनेको मान्छे शिक्षकहरूको क्यु लागेको छ। हेर्नुहोस् है, त्यो सामानको विकास चाहिँ नभएको होइन, भएको छ। तर भए पनि अझै पनि मान्छेलाई जति विकास भए पनि पूर्ति चाहिँ हुँदैन। तैपनि हामीले सकेसम्म शिक्षा र स्वास्थ्यमा चाहिँ ध्यान जाओस् भन्ने म मेरो आशा राख्दै म यो कार्यक्रमबाट चाहिँ बिदा लिन्छु। हस्त नमस्कार र आजको कार्यक्रम पनि समाप्त भएको घोषणा गर्दछु। हस्त नमस्कार।